आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य एउटा मन्दिरको हो, जसको स्थान डुडुवा गाउँपालिका वार्ड नम्बर 4 सापुर्वा अन्तर्गत गाउँभित्र रहेको छ। र यस मन्दिरलाई देखाउनु पछाडिको उद्देश्य यो रहेछ कि यो मन्दिरमा भएको संरक्षण समितिद्वारा नै यस मन्दिरको जग्गालाई कब्जा गरिएको अवस्था हो। हामी यो चारैतिरको बाउन्ड्रेसन तपाईँलाई देखाइरहेका छौँ। यो बिच बाटोमा रहेको मन्दिर हो। यो चारैतिरबाट हामीले तपाईँलाई यो देखाउनु पछाडिको पनि एउटा उद्देश्य छ कि यसको चारैतिर कोलिया बाटो छ, मेन बाटो छ, तर यो मन्दिरलाई सम्बन्धित व्यवस्थापन समितिकै पदाधिकारीहरूद्वारा कब्जा गरिएको अवस्था हो। हाल यो हामीले जुन बग्गरहरू देखाइरहेका छौँ यो मन्दिरकै भूभाग हो र यता यो जुन यो गाईगोठहरू भैँसीहरू बाँधिएका छन् यी सबै मन्दिरकै सम्पत्ति हो र मन्दिरकै पदाधिकारीहरूद्वारा कब्जा गरिएको छ। उक्त जग्गा दान दिने पनि सो संरक्षण समितिमा बसेका पुर्खाहरूकै हो, तर दान दिइसकेको जग्गा किन कब्जा गरिएको छ यो भनेको रहस्य रहेको छ र यसलाई छुटाउन के कति प्रयास गरिएको छ हामी यसबारेमा आज तपाईहरूलाई देखाउनेछौँ। सत्यम खबरले सत्यको पछाडि जतिखेर पनि अडिग भएर लागेको हुँदा तपाईहरूलाई हामीले आज यो पुनः सनातनीहरूद्वारा नै सनातनी मन्दिरलाई सनातनीहरूको मन्दिरमा कब्जा गरिएको विषयलाई हामीले उठान गरेका छौँ। आदरणीय दर्शकवृन्द, यो देखाइएको दृश्य श्री शिव हनुमान मन्दिरको हो, जुन डुडुवा गाउँपालिका वार्ड नम्बर 4 सापुर्वा गाउँभित्र रहेको छ, जसलाई केही व्यक्तिले कब्जा गरी गोठको रूपमा प्रयोग गरिरहेको हामीले तपाईँलाई देखाइ नै सकेका छौँ। स्वयं समितिमा भएका पदाधिकारीहरू नै हुन्। म उहाँहरूको नाम पनि तपाईँलाई बाकायदा फाइलमै देखाउनेछु, नामावली छ। त्यसलाई छुटाउन सम्बन्धित संरक्षण समितिले पटक पटक पत्राचार समेत गरिसकेको अवस्था हो, तर पनि किन छुटाइएको छैन। यो मन्दिरको अगाडिको भागको जमिन हो जहाँ मिलोमतो गरिएछ। विगत 71 सालदेखि नै यो जग्गा छुटाउनलाई सङ्घर्षरत रहेको अवस्था हो र यो जग्गा छुटाउनलाई वर्तमान समितिका पदाधिकारीहरूले समेत महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु, जानकारी गराउन चाहन्छु। तर जब सोही समितिमा भएका व्यक्तिहरूद्वारा नै सो मन्दिरको संरक्षणमा बसेर मन्दिरकै जग्गा कब्जा गरिएको छ भने त्यसबारेमा कसले आवाज उठाउने? 3 कट्ठामा निर्माण भएको उक्त मन्दिर, 3 कट्ठा भोगचलन भएको उक्त मन्दिरको जग्गालाई हामीले हेर्ने हो भने योभन्दा अगाडि तपाईँलाई हामीले मन्दिर निर्माण गरिएको ठाउँ बाहेक यो पुरै भागलाई कब्जा गरिएको छ र त्यो कब्जा गर्ने व्यक्तिले कसैले उनले छोडेपछि छोड्छु, कसैले उनले पहिला अगुवाई गरेपछि म छोड्छु भन्ने जस्ता शब्दहरू पनि आइरहेको छ। यसबारेमा सम्बन्धित व्यवस्थापन समिति या अध्यक्षले स्वयं पटक पटक गुहार गरिसकेको छ, पत्राचार गरिसकेको छ। यसबारेमा हिजो मात्रै डुडुवा गाउँपालिका अध्यक्ष या प्रमुख नरेन्द्र कुमार चौधरीसँग हामीले कुराकानी गरेका थियौँ। उहाँले भनेअनुसार समितिका पदाधिकारीहरूद्वारा नै कब्जा गरिएको छ र त्यो समितिमा भएका पदाधिकारीहरूबाट नै कब्जा गरिएको हुँदा हामीले त्यो कब्जा छिट्टै छुटाउनेछौँ उहाँले बताउनु भएको छ। त्यसै गरी वार्ड नम्बर 4 का वडा अध्यक्ष सगिर खाँले पनि हामीले यसबारेमा प्रक्रिया योभन्दा अगाडि पनि काम कारवाहीहरू चाहिँ अगाडि बढाइसकेका छौँ र यसबारे पनि हामीले अवश्य पनि केही न केही कारवाही बढाउने नै छौँ। सम्बन्धित व्यवस्थापन समितिले, संरक्षण समितिले हामी कहाँ फेरि पनि जानकारी दियो भने हामीले त्यसबारे काम कारवाही अगाडि बढाउनेछौँ र आवश्यकता भयो भने हामीले केही बजेट समेत छुट्याएर वडाबाट मन्दिर निर्माणमा समेत सहकार्य गर्नेछौँ भनेर जानकारी दिनुभएछ, बताउनु भएको छ। त्यसै गरी हामीले यो एउटा कुरा अर्को पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु आदरणीय दर्शकवृन्द, पाठकगण, यो मन्दिरमा रहेको जग्गा करिब करिब 90 कट्ठा जति छ। 90 कट्ठामध्ये जुन हाम्रो जोतखन गर्ने खेतहरू छ त्यो संरक्षण समितिकै अधीनमा आइसकेको अवस्था हो र सोभन्दा पूर्व 71 सालभन्दा पूर्व सो जग्गा स्थानीय हाम्रा पर्यटकीय धार्मिक स्थल श्री 1008 हँडिया बाबा आश्रमको अधीनमा थियो, तर वर्तमान अवस्थामा स्वयं उक्त कार्य समिति संरक्षण समिति श्री शिव र राम हनुमान मन्दिर संरक्षण समिति अन्तर्गत आइसकेको छ। हामीले यो कागजातहरू पनि तपाईँलाई देखाउन चाहन्छौँ। यो सङ्घर्षको एउटा पोको हो जुन वर्तमानमा रहेको संरक्षण समितिले विभिन्न कालखण्डमा विगतदेखि नै मुद्दा लड्दै आइरहेको छ। विभिन्न कालखण्डमा स्वयं पुजारीद्वारा निवेदन दर्ता गराएर कब्जामा भएको जमिन छुटाउनलाई गरिएको निवेदनहरू पनि यसमा रहेको हामीले पाउन सक्छौँ। आजको मितिमा यदि हामीले वर्तमान जो अध्यक्ष छन् संरक्षण समितिका, श्री शिव र हनुमान मन्दिर संरक्षण समितिका अध्यक्ष मेघराज लोहार, उहाँको भनाइअनुसार हामीले पटक पटक समितिबाट पनि पदाधिकारीहरूलाई कब्जा हटाउन जानकारी दिँदा पनि हालसम्म कब्जा छुटेको छैन र उक्त कब्जा छुटेपछि हामी मन्दिर निर्माणतर्फ पहल गर्नेछौँ र उक्त कब्जा छुटे लगत्तै हामी मन्दिर निर्माणमा जुट्नेछौँ भनेर पनि उहाँले बताइसक्नु भएको छ। हामी यो मन्दिर कसरी छुटाउन सक्छौँ, यो मन्दिर संरक्षण कसरी गर्न सक्छौँ, यो त्यस ठाउँमा बस्ने पदाधिकारीहरूको मात्र दायित्व नभएर बाँकेमा भएका सम्पूर्ण सनातनीहरूको पनि दायित्व हुन आउँछ। म एउटा प्रश्न पनि गर्न चाहन्छु, हामी सनातनी हौँ, हामीसँग विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो चाहे शिवसेना नेपाल होस्, चाहे हिन्दू स्वयंसेवक सङ्घ होस्, हिन्दू सनातन समिति होस्, यस्तो अवस्थामा उहाँहरूको भूमिका के त? उहाँहरू त्यस ठाउँमा पुगेर वास्तविकता के हो बुझ्नुपर्ने आवश्यकता छैन? हामी जय सियाराम भनेर बाटोमा मात्रै ओगट्ने हो कि त्यस्तो सनातनीहरूबाट पनि यदि कुनै मन्दिर, मठ, आश्रमको जग्गाहरू कब्जा गरिएको छ भने त्यति बेला हामी आवाजविहीन भएर बस्ने अवस्था छ त? हामी पक्कै पनि छैन। हामी आवाज उठाउनुपर्छ। प्रत्येक सनातनीहरूको धर्म हो। कुनै पनि मठ मन्दिरहरूमा हाम्रा पूर्वजहरूले दान दिएका जग्गाहरू कसरी संरक्षण गर्न सकिन्छ, त्यो मन्दिरलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसतर्फ सम्बन्धित प्रत्येक संस्थाको, प्रत्येक नागरिकको ध्यान जानु आवश्यक छ। यो आजको मितिमा भूमाफियाहरूद्वारा धेरै ठाउँमा मठ मन्दिरहरूको जग्गाहरू कब्जा गरिएकै छ, तर हामी शान्त चुप लागेरै त्यो छुटाउन सकिएको अवस्था देखिया छैन। अब हामी शान्त बस्ने अवस्था पक्कै पनि छैन। सम्बन्धित प्रशासनले त्यति बेला नै काम गर्न सक्छ जब सम्बन्धित संरक्षणमा वा नागरिकले आफ्नो दायित्व निर्वाह गरेर घचघचाउन सक्छ। सम्बन्धित जनप्रतिनिधिले त्यति बेला मात्रै काम गर्न सक्छ जब सम्बन्धित व्यक्तिले उनलाई जानकारी दिन्छ, घचघचाउँछ, पटक पटक गुहार गर्छ अनि बल्ल ती जनप्रतिनिधिले पनि काम गर्नेछन्। अब म आशा गरिरहेको छु यो क्लिप, यो दृश्य, यो कब्जाको भिडियो सार्वजनिक भएपछि पक्कै पनि सम्बन्धित व्यक्तिले, सम्बन्धित जनप्रतिनिधिले, सम्बन्धित जिल्ला प्रशासनले, सम्बन्धित प्रहरीले, सम्बन्धित वार्डका प्रतिनिधिले यसतर्फ ध्यान दिने नै छन्। हामी अब सुनौँ अध्यक्षहरूको पनि केही भनाइ हामीले लिएका छौँ। वडा अध्यक्षले के भनेका छन्, सम्बन्धित मन्दिरमा पूजा गर्ने पुजारीका श्रीमतीले के भनेका छन्, सम्बन्धित संरक्षण समितिमा बसेका मेघराज अध्यक्ष मेघराज लोहारले के भनेका छन्, त्यो पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्न छौँ। कृपया यसबारेमा पनि हामीलाई कमेन्ट गरिदिनु होला।
नहीं, जो समिति वाले, जब समिति वो लोग बनाए हैं, समिति तो समिति लोग बनाए हैं तो हमको अब हम समिति जब समिति वाले वास्ते वो लोग आल पर ना हमको वह करे पर उसके बाद हम लोग अड़ा नहीं समिति वाले खुद कब्जा करे तो हम लोग कैसे करेंगे?
अच्छा, तो आप अच्छा।
हवा का उनका लोग दिया पठेन भी कि जगह खाली करवाओ। समिति वाले का समिति अध्यक्ष वाला के समिति कहा कि खाली करवाओ का जगह खाली न करो, ये तो आप लोग कार्रवाई करो कर दिया जाए। उसके बाद फिर करते कर फिर हमारे लोग तमाम काम यहाँ से वहाँ को भूल जाओ तमाम उतर गया।
अच्छा, तो उके लिए अगर वो पहल कदमी अगर हुई रहा है,
जैसे जगह खाली हो जाए तो भरोसा कर सका। उसके बाद वैसे जमीन वो मंदिर में अपना जमीन है, 16, 17, 18 बीघा जमीन इकट्ठा है, तो उसके जमीन के तो पैसा आमदनी वैसे बहुत आवत है। बहुत आती सब गल्ला को बेच के तो वो निर्माण भी कर सकते हैं। उसके बाद हमका लोग ठीक है न पुरिया तो उसके बाद हम लोग सहयोग कर सकते न पुरिया, उसके बाद हम लोग तो है ही है, हमका लोग दिए पत्र, हम लोग खुद योजना डाल दी।
धन्यवाद। ये को कब्जा की है?
वही समिति ना आदमी तो है।
तो आप समिति के अध्यक्ष हो तो क्या?
तो हम तो अध्यक्ष हैं सर, अब मतलब उपाध्यक्ष भी कब्जा करे हैं।
हाँ, तो आपको कब्जा किए हो?
हम हमारे यहाँ ना घर पर, हम कहाँ कब्जा करें महतारी? हैं?
आप नहीं कब्जा किए हो?
हैं?
खेत तो समिति के अंदर में है।
ये खेत से कब्जा किया।
समिति के अंदर में है ना है खेत, उके देख रेख संरक्षण इन्हीं के मार्फत है।
हाँ,
तो ये आप लोगों ने अपने बोर्ड में ना उठावा जाता है बातचीत कि भैया ये कब्जा है तो इका छुड़ाए दो, ये काहे कब्जा कियो, इका लाओ बृहद बनावा जाए, 10 लोग 50 लोग मन जुटे,
पटक पटक पत्र नहीं
ओहो, यही रुक्का लगाइन बाबा जी, खत्म हो गया आगे भैया।
भंडारा होए, भोग होए, पूजा होए। हाँ बाबा जी लगाइन ना, ये 2071 साल में लगाइन ना।
हैं, अब वो लगा रहा रुक्का, वही रुक्का खातिर इतना जाल बवाल फैला और सब समिति बन कर बैठ।
लगाए हैं हम कागज, उनको दिखाए हैं। हाँ नहीं नहीं दाई देखी नहीं नहीं
एक धूर कहूँ बाबा कहूँ वो नहीं हुए
हाँ दाई, इसी ये लोगों जब नापी जब
कागजात तुम्हारा,
हाँ
इसे
लेकिन हमारा कागजात भैया तो
है जमीन पंद्रह
है, कागज है, नापी शाखा में भी दिखा, फील्ड बुक में भी दिखा।
तो है कि नहीं,
मिला अपने सरजमीन करे, अपने जैसे कागज भी करे हैं कि मतलब मंदिर के जमीन हो गए।
तो वही तो हमें बेईमानी करो।
मैंने बताओ ये कितना बढ़िया जगह है, इधर भी रास्ता है, इधर भी रास्ता
हाँ,
ये सर जैसे
है,
सभी यही में है,
जो रास्ता है ना सर, जो ये रास्ता है ना, ये मंदिर में थोड़ा बहुत कम हो गया है।
इधर भी रास्ता है।
जैसे 3 कट्ठा के अंदर में देखा जाए कि जैसे हो सकता रोड जो निकला है जो तो थोड़ा बहुत कम हुआ है,
अच्छा।
कम हुआ है।
कुछ उधर भी कम हुआ हुई, कुछ उधर कम हुआ है,
हाँ हाँ, चारों तरफ।
अरे तो हम कहते हैं कितना कम हुईगा हुई भाई।
उधर भी रोड है उधर आए। हाँ थोड़ा भरा।
हाँ
तो इमा मेन मकसद का है, दो चार ठो है जो ना, तो एक ठो यकीदी घरा वाला बना है, यही मतलब खास करके इमा
तो घरा की के होए
उमा कागज में तो गुलाम मुंशी हैं और अपने भी कागज करे हैं कि मंदिर के जगह होई कह के, और समिति के अंदर में लालजी हैं।
तो काहे ना छोड़त है भाई, मंदिर के है तो ये चारों तरफ कंपाउंड करके अपन बाउंड्री करो।
साक्षी बैठा बाबा, सबका अंगूठा टाप लगवाए और सब कहीं की हुए तो उसके बाद में यहाँ सब।
सर हम लोग पटक पटक भी पत्र भी काटा है और भी पत्र देखा ना आपको देखा है कि मतलब कागज हो प्रमाण तो पेश।